चोरहरू लाग्ने एकदमै डेन्जर। कहिले कहिले पुलिस पनि बसेको हुन्छ क्या यहाँनिर। बाटामा थाहा छैन के हुन्छ है, बाटामा को भरै छैन क्या, कहाँनिर लुटिने हो कि के हुने हो थाहै छैन। त्यही भएर जाउँ, ज्यानको माया छैन होइन। त्यही महिनामा 10-15 हजार 20 हजार कमाइन्छ, त्यही पठायो, त्यसले घर खर्च चल्दैन। Welcome back to my YouTube channel. So आजको भ्लग चाहिँ खास गरेर मेरो ड्युटीमा जान लागेको जाने अनि बाटोको सिनहरू देखाउने छु। कतिको चोर डाँकाहरू लाग्ने ठाउँ होइन, यहाँको एकदमै बिगबिगी हुन्छ त मलेसियामा एकदमै चोर डाँका लाग्नेहरू ठाउँ। फाइनली म रेडी भइसकेको छु, अब ढोका लगाइदिन्छु रुमको। म चाहिँ हिँडिसकेँ होइन, अब टिफिन सिफिन प्याक गरेर दिउँसोलाई खाना लिनुपर्छ। मेरो दुईजना मार्केट अर्कोमा ऊ त्यहाँ माथि गइसकेको छ। म चाहिँ एकजना पछाडि हुनुहुन्छ दाइ, उहाँ चाहिँ एकछिनमा आउनुहुन्छ, होइन। त्यो म चाहिँ हिँडेको, म बाटोमा भन्छु क्या यहाँको चोर डाँकाहरू लाग्ने कस्तो ठाउँमा लाग्छ, अनि मेरै साथीलाई कसरी लाग्यो, उसको चाहिँ साइकल चोरी भएको थियो, त्यो भएर म सम्पूर्ण बताउने छु। पुरा भिडियो हेर्नुहोला। यदि लाइक कमेन्ट गर्नुभएको छैन भने लाइक कमेन्ट गर्नु, सब्सक्राइब गर्नुहोस्। तपाईँहरूलाई चाहिँ म विशेष गरी भन्छु कि होइन, मलेसियामा कसरी रहनुपर्छ, कसरी ड्युटी जानुपर्छ होइन, सबै कुरा जानकारी दिनेछु। एकदमै सतर्क हुनुपर्छ क्या, एकदमै धेरै सतर्क भएर हिँड्नुपर्छ बाटोमा। यही गल्ली गल्ली भएर हो जाने हामी होइन। अब यो बाटो भयो, बाटो साइडमा यो सानो बाटो छ गोरेटो। अब यही बाटो जाने हो हामी, आधी घन्टाको बाटो छ होइन, यस्तै छ क्या चाहिँ। तर यहाँ चाहिँ असुरक्षित हो क्या हामी। यहाँ चाहिँ न कुनै केही छ न केही छ क्या, यहीँ हो क्या लुट्ने भनेको यस्तै ठाउँमा। अब बाटोमा गाडीहरू बाइकहरू आएर एक्कासी रोकिदिने होइन, अब रोकेर हुन्छ त हातपात गर्ने, लुटिहाल्ने, लैहाल्ने। अब हतियारहरू हुन्छ उनीहरूसँग, अब त्यो दियो भने हामीले चुपचाप जान्छ, नत्र भने त फेरि ज्यानै गुमाउनु पर्ने अवस्था हुन्छ। यही ठाउँ हो क्या होइन, चोरहरू लाग्ने एकदमै डेन्जर। कहिले कहिले पुलिस पनि बसेको हुन्छ क्या यहाँनिर होइन, पुलिस पनि बसेको हुन्छ, गुन्डाहरू पनि होइन। अब यो यहाँ हल्का उकालो छ नि त, साइकलमा हिँड्ने पैदल हिँड्ने मान्छेहरू पनि हल्का थाकेको हुन्छ, यतातिर भाग्ने ठाउँ पनि छ। त्यो भएर यो ठाउँमा चाहिँ लास्टै क्या तपाईँ सोध्न सक्नुहुन्न क्या। म राति देखाइदिउँला म राति म र मेरो साथीहरू कहिले एक्लै पनि भइन्छ क्या होइन। यही बाटो राति 10 बजे हिँड्नुपर्छ क्या, आफ्नो ज्यानको माया छैन क्या होइन। हामीलाई अब के गर्ने, ड्युटीले गर्दा पनि क्या अब के गर्नु होइन, अब गर्नै पर्यो, नगरी भएन। त्यो भएर यही ठाउँ हो। यहाँ त अड्डिन पनि, दिउँसो पनि अड्डिन पनि होइन, डर लाग्छ क्या। अब कसैले आएर बाइक गाडी रोकेर केही लुटिदिने हो कि भन्ने क्या। म चाहिँ अलि छिटो छिटो जान्छु यहाँदेखि। फाइनली गाइज होइन, म आइपुगेँ। अब हाम्रो मार्केट चाहिँ यतातिर छ। म चाहिँ पार्किङ एरिया भएर जानुपर्छ, किनभने पञ्च कार्ड हान्ने त्यहाँ छ हाम्रो। यो पार्किङ एरिया हो होइन साथीहरू। अब यहाँ चाहिँ केटाहरू रेस्ट गरिदिन्छ कि बस्दिन्छ होइन, यो हल्को हल्कोमा। अब यहाँ यो चाहिँ ढोका हो होइन, यहाँ ढोकाबाट प्रवेश गर्नुपर्छ। अब यहाँ पञ्च कार्ड गर्नुपर्छ। यहाँ चाहिँ सेक्युरिटी दाइ। फाइनली छुट्टी भइसक्यो हाम्रो होइन। रातिको 10 बजिसक्यो, 10 बजेर 10 मिनट भइसक्यो। एकछिन म उता बसेको थिएँ, सटरहरू सबै लगाएर साथीहरू गइसक्यो। म चाहिँ आज हल्का ढिलो गरेको। अब बाटामा थाहा छैन के हुन्छ है, बाटामा को भरै छैन क्या, कहाँनिर लुटिने हो कि के हुने हो थाहै छैन। त्यही भएर जाउँ, जे जे हुन्छ हेरौँ। यो अवस्था छ गाइज होइन।
ए अब अन्धकार के, न लाइट छ साथमा होइन, न केही छ, न लाइट भनेको यो कतै कतै छ होइन, बुट्टाले त्यही पनि छेकेको छ। अनि यस्तो अवस्थामा कोही आएर केही गर्यो भने के गर्न सकिन्छ ल भन्नु त। आत्मसम्मान गरेर उसलाई जे भन्छ उही मानेर होइन, उसलाई उही नै दिएर जानुपर्छ। बाटो यो हो, यो यस्तो छ राति होइन। हामी चाहिँ के गर्छौँ भने मोबाइल पकेटमा नभए झोलामा राख्यो, यो बाटो चाहिँ छिटो छिटो क्या हिँडिदिने। एकजना दाइ हुनुहुन्छ अगाडि, हल्का देखिनु भयो होला। अनि यस्तो बेलामा गाडी रोकेर बाइक रोकेर जे पनि गर्न सक्छ नि, त्यो भएर विदेश भनेको एकदमै गाह्रो छ क्या होइन। त्यो भएर सर्वप्रथम म के भन्न चाहन्छु भने तपाईँ कुनै ठाउँमा आउँदै हुनुहुन्छ विदेश भनेपछि खाडीमा, अन्त त भन्दिनँ होइन, अन्त अब खाडीमा जुनसुकै ठाउँमा त्यहाँ सोध्नुहोस् हो कम्पनी कस्तो छ, गाडीको सुविधा छ छैन होइन, सबै कुराहरू सोध्नुहोस्। होस्टेल कति टाढा छ, हिँडेर जानुपर्ने हो कि कस्तो बाटो छ होइन। त्यो भएर यिनी कुराहरू चाहिँ एकदमै ख्याल गर्नुहोस्, किनभने नत्र भने म जस्तै पछुताउनु पर्छ कि रातिमा यसरी हिँड्नुपर्छ, राति ज्यानको माया छैन होइन। त्यही महिनामा 10-15 हजार 20 हजार कमाइन्छ, त्यही पठायो, त्यसले घर खर्च चल्दैन, पीडा त मनमै हुन्छ होइन। कतिखेर त जिन्दगी सोच्दा पनि बोर लाग्छ क्या। त्यो भएर मलेसियामा सेक्युरिटीलाई पनि धेरै गाह्रो छ क्या, धेरै नै। अब यस्तो जङ्गल जस्तो छ होइन, अब यहाँ सेक्युरिटी भनेको एउटा हुनुहुन्छ क्या, मैले देखाइदिन्छु होइन, एकजना क्या, यो क्याम्प देख्नुभयो नि, यहाँ एकजना सेक्युरिटी हो क्या, एकजना। यति लाइट हो, उता होस्टेल छ होइन। अब रातभरि हो क्या बस्दिने, रातभरि यो लाइट हुने होइन, रातभरि हो बस्दिने। कोही आएर लुट्ने हो कि हानिदिने हो कि केही छैन कि, ज्यानको माया त छँदै छैन क्या उहाँहरूलाई चाहिँ। यतिको त नेपालको इन्डियाको बोर्डरमा हुन्छ नि, त्योभन्दा पनि बढी रिस्क हुन्छ क्या यहाँहरूको चाहिँ होइन। त्यो भएर जति पनि सेक्युरिटीमा आउनु भएको छ होइन, त्यो भएर बचेर रहनु होला तपाईँहरू पनि, आफ्नो ख्याल गर्नु होला। सबैभन्दा सेक्युरिटीलाई देख्दाखेरि पनि अचम्म लाग्छ क्या होइन। सेक्युरिटीको पनि यहाँ यस्तो छ, कोहीको चाहिँ ठिकै छ 2200 2300 आउँछ, कसैको 1500-1600 आउँछ क्या। अब 1500-1600मा खाएर बच्ने भने हजार 30,000को लागि ज्यान बाजी छ क्या, 30,000 पनि हुन्न, 25,000 26,000को लागि ज्यानको रिस्क छ। रातभरि बसेको छ होइन, कतिखेर आफ्नो आँखा झिमिक्क हुन बित्तिकै कोही आएर हानिदिने हो कि मारिदिने हो कि होइन, केही थाहा छैन क्या बिचरा होइन। कहिले त दया लाग्छ क्या होइन, अनि गरिबीले ज्यानभन्दा ठुलो पैसा हुँदो रहेछ क्या साथी होइन। अब लाइट देखिएको छैन, मेरो फ्ल्यास बल्दैन, सो मोबाइल मैले अब एकछिन गोजीमा राख्नुपर्ने हुन्छ। म फाइनली गाइज होइन आइपुग्यो आफ्नो वासस्थान होइन, अब घरै भनौँ, घरमा आइपुग्यो, घरमा आइपुग्यो। खाना पकाउँदै फाइनली गाइज होइन, म चाहिँ आएर पनि नुहाइसकेँ, एकदमै आङ्छी लगाइरहेको थियो दिनभरि काम गरेको, त्यो भएर नुहाइसकेँ। अब चाहिँ खाना पकाउँछु, खान्छु है। आजलाई यति नै, अर्को नेक्स्ट भिडियोमा फेरि पनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। यदि मलेसियाको बारेमा अरू पनि केही जानकारी चाहनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला। म नयाँ भिडियोहरू बनाउने छु। म छुट्टीको दिन घुम्न जानेछु विभिन्न ठाउँहरूमा। र अर्को कुरा, मैले मार्केटमा भिडियो बनाएन किनभने त्यहाँ क्यामेरा एलाउड छैन। म कुनै दिन मेरो छुट्टीको दिन म गएर देखाउने छु मैले काम गर्ने ठाउँ पनि, मैले कहाँ काम गर्छु, के काम गर्छु, सम्पूर्ण जानकारी दिनेछु। क्यामेराको एलाउड छैन ड्रेसमा, त्यो भएर चाहिँ मैले नदेखाएको हो है। ल आजलाई यति नै, बाई गाइज।